यो हो पाताल भुमेश्वर गुफा, 7 नम्बर प्रदेशकै ऐतिहासिक स्थल, 7 नम्बर प्रदेशको एउटा ऐतिहासिक गुफा पाताल भुमेश्वर गुफा। पुरानो किंवदन्ती अनुसार यहाँबाट मान्छे छिरेर चाहिँ पाटन निस्किने भन्ने हो र यसको हामी लगभग अहिले 200-100 मिटर मात्रै भित्र जति छौँ। म भानुभक्त जोशी तपाईँहरू माझ छौँ। अब यहाँभन्दा तल हामीले नजाने उ गरेका छौँ। यो पाताल भुमेश्वर गुफा हो, तपाईँहरूले दर्शन गर्न आउन सक्नुहुन्छ। सडकबाट लगभग 15 मिनटको बाटो हिँडेर चाहिँ माथि पाताल भुमेश्वरको मन्दिरमा पूजा गरेर शिवरात्रिको दिन भक्तजनहरूको असाध्यै घुइँचो लाग्ने गरेको हो। र पाताल भुमेश्वर एउटा शिवको एउटा अर्को रूप पनि हो। यसले यहाँ पुगेर दर्शन गरेपछि चिताएको सबै चिज। नमस्कार दर्शकवृन्द, यो हो सुदूरपश्चिमको एक ऐतिहासिक स्थल 7 नम्बर प्रदेशको पाताल भुमेश्वर भन्ने ठहर बैतडीको एक मतलब यसो धार्मिक स्थल हो। जय ठहर आज मैले पुग्ने तम सबै हेर्दला छ, मलाई बहुत खुसी लागिरहेछ। और त के सक्दौँ, भगवान प्रभु पाताल भुमेश्वर तेरी शिरढोक पाइलोक छ, जे त्यहीँ कुल्या हम त नर हौँ पापर हौँ। एकदम मानव चला हो, हाम्रो मानव लीला हो, हामीले किन गर्न सक्छौँ र प्रभु तेरो लागि। तैपनि सब नेपाली यो देश यो विश्वभरि फलिबसे भगवान आज तेरा चरण कमलमा मेरो यो नमन शिर ढोक्क चाहनु। यो गुफासम्मलाई हम पुगे, यसलाई राष्ट्रियबाट अन्तर्राष्ट्रिय स्तरमा यसलाई चिर परिचित गराउनु हाम्रो आवश्यक मेरो व्यक्तिगत कर्तव्यले हो भगवान। म आफू जसरी भ्याले तुकलेखा मेरा हातबाट म गर्छु प्रभु। र सारा जनमानस आम समुदायमा फल दिए फुल दिए कुल्या नु।
ऐतिहासिक गुफाको हामी भर्खरै दर्शन गरिरहेका छौँ।
यो हो सुदूरपश्चिम अञ्चलको प्रसिद्ध मन्दिर पत्ताल भुमेश्वरमा हामी आइरहेका छौँ। हामी दुई तिनजना ग्रुपै छौँ र हेर्नु सक्नुहुन्छ।
जय हो पाताल भुमेश्वर कुल्या प्रभु परमेश्वर नारायण फलिबसे हम त नर हौँ पापर हौँ, गोठ पाणा थितिमति दिए रक्षा गरिदिए प्रभु परमेश्वर नारायण भुमेश्वर। आज तेरा यहाँलाई पूजा फुल्टी फुलै स्याछला कुल्या प्रभु पाताल भुमेश्वर। अरू त हम के सक्दौँ, आज शिवरात्रिको दिन फलिबसे कुल्या सबै हामीलाई टाढा आए पुज्गे। नारायण प्रभु गोठा नर हौँ पापर हौँ पस हौँ गाई हौँ बाछा आमा हौँ हमरी परमेश्वर रक्षा गरिदिए कुले।
रक्षा गरिदिए।
कस्याँ पुग्यौँ हम नदेखा। हम आज पताल भुमेश्वरमा पुग्यौँ।
बैतडी जिल्लाको पताल भुमेश्वरमा कस्या
धेरै टाढाबाट आया हौँ, बहुत टाढाबाट पुग्या हौँ। रक्षा गरिदिए पताल भुमेश्वर। हाम्रो सोच्या मनको पुरा हो।
मनका कुराको होस् हैन पताल भुमेश्वर।
हाम्रा राई सोल्टी पूर्वबाट यो पुग्रियान, यिनीहरूलाई मनो सोच्या पुरा हो एकदम।
हस्।
यो हो पाताल भुमेश्वरको मन्दिर, यो मानव निर्मित हो। अहिले हम गुफामा गए एटोमेटिक जो दैवीय शक्तिको थियो यिन पाछा मानव हातौँले चिणबेड बनाएका यी मन्दिर उनका आस्थाका एक मतलब धरोहर पाताल भुमेश्वर का यामठे म बोल्ला रह्यौँ। हे भगवान फलेपछि फलादिए फुलादिए विद्या बुद्धि दिए देशमा हुनु बाटो थितिमति लगाइदिए कुल्या प्रभु परमेश्वर नारायण तेरी शिरढोक पालोक छ, हम त अन्जान। आहा दर्शकवृन्द नमस्कार तथा न्यानो साङ्गीतिक अभिवादन। आज भीमदत्त नगरपालिकाको 12 कुण्ड भ्रमणको क्रममा लत्तै पारेर नेपालको नक्सा टाइपको मेयर साहबले मलाई हालिदियो। आहा नेपालको नक्सा पुरा भएको ताल हेर, दर्शकबिन, हिमाल पहाड तराईको साझा स्वरूप प्यारो भाप्य भूमि सुदूरपश्चिमको एक रहस्यमय ताल।
नेपाल नक्सा छ टक्क छ क्या?
नेपाल नक्सा देखो नानी पानीमा अटोमेटिक फिट भयो मुल्या विश्वका रङ्गमञ्चनलाई सङ्केत गर्दावालो लत्ता अब एकपालि त घुन्टीलाई घुमुन ल्याउने म त्यहाँ ल्या।
ठ्याक्कै नेपाल नक्सा जस्तो हो।
छ नि। यसलाई यसै स्ट्रक्चरमा थोडा अलिअलि व्यवस्थित गरेर गरिदिनुपर्छ
हजुर, हल्का खालि यो
जाने कुरा छ। खास यसले के कसो गर्छ त, रौटेला जोड्छ, रौटेला बारकुण्ड आउँछ, बारकुण्डमा विष्णु मन्दिर जान्छ, विष्णु मन्दिरपछि भम्किनी धाम जान्छ, भम्किनी धाम पछाडि ब्रह्मदेवको मन्दिरमा जान्छ, सिद्धनाथ बाबाको मन्दिरमा जान्छ, त्योभन्दा माथि उठेर झिलमेला ताल जान्छ, झिलमेलाबाट फेरि हामी खल्ला मसेडी त्रिशुली पुग्छौँ।
सिद्धनाथ
यो करिब करिब 27 अस्ति मोटामोटी मलाई कति भनेको 27 किलोमिटर जति भनेको, ठ्याक्क किलोमिटरमा चाहिँ अहिले मैले नभनिहालौँ।
बाबा मन्दिरमा आउने, सिद्धनाथ मन्दिरमा आउनेलाई यहाँसम्म पुर्याउने हो लक्ष्य।
पुर्याउँछौँ। सिद्धनाथ मन्दिरमा आउने मान्छेहरूलाई यहाँसम्म पुर्याउनु लक्ष्य छ। रौटेला आउने मान्छेलाई यहाँ भने बजारबाट आउने पनि यहाँ पुर्याउने लक्ष्य छ।
नै
पहिला ट्रेक खुल्छ, पहिला अरू बाटासँग जोडिन्छन्, त्यसपछि नै सबै कुरा हुन्छ। करिब करिब हामीले त के भने ठुलै मार्ग बनाउँछौँ यसलाई भनेर।